जे गरिन्छ त्यही देखाउनु त हो नि एकदम। त्यो किन देखावटी भन्दा पनि रियालिटी देखाउने हो नि त। अब मैले जे गर्छु त्यही होइन। अब गाउँमा यस्तै काम हुन्छ। अब गाउँमा बस्तीसी गाउँले मान्छे। हे गाइस, घाँस काट्न आएको लास्टै झ्याउ लाग्यो। बिहान उठेर मोबाइल चलाउँदा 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 झ्याउै लाग्यो। अब मारा जान्थेँ सधैँ, मारा जाँदा चाहिँ गइनँ आज म। मारा नगएपछि चाहिँ घाँस काट्न आएको। यो चाहिँ हाम्रो खरबारी है। यतातिर चाहिँ के हो यो कोदोको बिउ राखेको रहेछ, सुन्तला छ। यिनीहरू चाहिँ म मारा गयो भने मारै जान्छ, नत्र घाँस काट्न आएको घाँस काट्नै आएको छ। आज म मारा गएन। यहाँ चाहिँ हाम्रो तिल छ कि केही नउम्रे रहेछ, फुट्या कौडी एउटा पनि नउम्रे रहेछ कि। यस्तो नि हुन्छ। कता न कताको यो छरेकै थिएन, यो भाले फुल कि के भन्छ यसलाई, उयो यो पो उम्रिएको छ। त्यसै लो छर्दै नछरेको कुरा पो उम्रिएको छ होइन। घाँस काट्न आएकी हुँ म चाहिँ, तर घाँस काट्न त आएकी हुँ कि, तर घाँस चाहिँ रहन त रहेछ कि, तर पातलो रहेछ क्या। हेरौँ होइन, कता कतानिर अलि छ होइन, लामो लामो त लामो लामो छ, तर पातलो रहेछ क्या। अलि झ्याम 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 काट्न पाए पो है। यस्तै छ होइन गाउँघरमा। अब बिहान उठेबाट बेलुकासम्म कति हेर्नु कि मोबाइल हेर्नु के हेर्नु है। मोबाइल हेर्दा हेर्दा वाक्क दिक्क पक्क भइन्छ। म चाहिँ झोला बोकेर आएको छु कि, त्यो यहाँभित्र चाहिँ अब बिहान चाहिँ पानी परेको थियो कि, बिहान पानीको परेको भएर नि मलाई झ्याउ लागिरहेको थियो मारा जान। म चाहिँ घाँस काटेर हाल्छु भनेर आएको थिएँ। अब बाउले फुकाइहाल्नु भयो, त्यो पनि ठिकै छ। अब फुकाइहालेपछि अब के गर्नु त नि होइन भनेर म चाहिँ घाँस काट्न आएको। घाँस काट्न आउँदै झोला मात्रै हो, फेरि झोलामा त के छ र अरू त होइन। कछिया मलाई हाँसीले काट्नभन्दा यसले काट्न सजिलो लाग्छ कि। यसको यो धार हुन्छ नि त, धार यस्तो मजाको धार हुन्छ यसको। अनि धार भएपछि चाहिँ स्वाइँ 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 छिटो काट्छ नि त। अब त्यसले काटेपछि यो त लाउनै पर्यो पन्जा, नत्र हात काट्छ फेरि। धेरै नै समय भइसक्यो भुइँको घाँस नकाटेको, काट्न त काटिराखेको कि, तर अलिकति हुन्छ नि त। अब घाँस नहुँदैन नि त। अब घाँस सकेपछि अब कति महिनासम्म यो चाहिँ भारी अब मुठा बान्ने, खासै ठुलो त काट्न सकिँदैन, जति सकिन्छ होइन। म चाहिँ यहाँदेखि उहाँ त्यो बुट्टा, त्यो देखिएको बुट्टासँग काट्छु, जति हुन्छ हुन्छ। फाइनल्ली म चाहिँ घाँस पनि काटेर भ्याएँ। अब भारी पुगेको पुगेन त चाहिँ थाहा छैन है। मैले उहाँदेखि चाहिँ उहाँसम्म चाहिँ काटेँ, जहाँसम्म भनेको थिएँ त्यहाँसम्म चाहिँ अलिकति दुई तिन मुठी पुगेन। घाम यस्तो लाग्यो कि घाम आमामामा, घामले पुरै पसिनै पसिना भएछ। लोत एउटा दिदीले भन्थ्यो नि, ए भगवान् भैँसीले घाँस किन खान्छ होला है भन्थ्यो नि त दिदीले। त्यस्तै भात खायो हुन्न र भन्ने जस्तै फिल भयो अहिले मलाई पनि। यो गाईले घाँस भात खायो हुन्न र, यत्रो घाँस। घाँसको बारी चाहिँ मैले बाँधेँ, सानो भयो, के गर्ने, जति सकिन्छ त्यति काट्ने हो। तर घाँसको भारी त बाँधेँ कि, तर नाम्लो ल्याउनु बिर्सेछु। ए भगवान्, मलाई मात्रै यस्तो दुःख किन हुन्छ र यो घाममा हिँड्न परेर। नाम्लो अघि नै ल्याएको भए हुन्थेन र। कस्तो दिमाग होला मेरो दिमाग, के भइरहेछ, घाँस काट्न आउने नाम्लो नल्याउने। ए अब चाहिँ भारी बोकेर जानुपर्छ, के गर्नु होइन। अब अघि नै लिएर सुरुमै लिएर आउनु पर्ने थियो, अब लिएर आइएन। यहाँ फेरि जुकाले खाएछ। अस्ति भर्खर मैले जुकाको भिडियो हालेको थिएँ, त्यही भएर मलाई यहाँ टोक्यो मसँग रिसाएर। त्यसलाई मैले घाँसको भारी रेडी छ। यो चाहिँ साप्ने प्लास्टिक, म बोक्ने मान्छे यता रेडी छु, जताततै लागेछ त हौ। अब चाहिँ म चाहिँ यो सजीवनको बुट्टाको शीतल अलि यत्रोमा नि कस्तो शीतल भएको, यो बोकेर जाने हो घर। घर गएर नुहाउनुपर्छ, हुँदैन, अब लाग्नुपर्छ भारी बोकेर। उकालो बाटो टुकुन टुकुन घाम छ, के गर्नु, गर्नै पर्यो। यस्तै छ जिन्दगी गाउँघरको होइन, कामै यही हो, अब बाख्रा चराउने, गाई चराउने होइन, घाँस काट्ने। अब धान रोप्दैन हाम्रो, धान रोप्ने भए त धान रोपेको रोपाइको भिडियो बनाएर हाल्नुहुन्थ्यो, छैन। हाम्रो यतातिर अर्को त रोप्छ कि, हाम्रो चाहिँ रोप्दैन। अब खेतमा पुरै सुन्तलै सुन्तला छ, त्यो त मैले देखाइसकेँ होइन, सुन्तला बारी त्यो।
सब हाम्रो खेत हो, त्यसमा चाहिँ हामीले सुन्तला लगाएको। त्यही भएर हाम्रो रोपाइँ चाहिँ हुँदैन, त्यही भएर हाम्रो कामै यही हो, गाई बाख्रा चराउने, घाँस काट्ने होइन। अनि कामै जे छ होइन, जे गरिन्छ त्यही देखाउनु त हो नि। एकदम त्यो किन देखावटी भन्दा पनि रियालिटी देखाउने हो नि त। अब मैले जे गर्छु त्यही होइन। अब गाउँमा यस्तै काम हुन्छ, अब गाउँमा बस्तीसी गाउँले मान्छे यही हुन्छ, यही देखाउने। अब के छ, अब तपाईँहरूलाई के कस्तो लाग्छ भिडियो हेरेर प्रतिक्रिया दिनु होला, सपोर्ट गर्नु होला होइन। अब मेहनत गर्दैछु, अब अरू त के गरौँ र होइन। अब घुम्न सुम्न हिँडिँदैन, अब मेहनत अब यही त हो कि घाँस काट्ने, गाईलाई बाख्रालाई चराउने क्यार्ने, यही हो मेहनत गाउँघरमा। तपाईँहरूले चाहिँ अब भिडियो हेरिसकेपछि म भिडियो बनाउँछु, अब जानी नजानी होइन, अब जसो तसो गरेर भिडियो बनाउँछु, तपाईँहरूले चाहिँ सपोर्ट गरिदिनु होला। मोबाइल अलि भिडियो बनाउँदाखेरि चाहिँ अलि टाढा भएन कि मोबाइल अलिक छिटो तात्छ कि, अनि मोबाइल तातेर भिडियो चाहिँ राम्रो बन्दैन, तैपनि ठिक जस्तो बन्छ जे जस्तो सकेसम्म राम्रै भिडियो बनाउन कोसिस गर्छु म होइन। गरेर अब हालिरहेको हुन्छु, तपाईँहरूले चाहिँ हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु नबिर्सिनु होला, सपोर्ट गर्नु होला है। अब म चाहिँ यति भन्दै अब घाँसको भारी बोकेर उकालो लाग्छु है घरतिर। म चाहिँ भारी बोकेर लागेको ल उकालो बाटो। यता गयो भने त्यार्सो थियो, तर लास्टै घुम्नुपर्छ क्या, यहाँबाट गयो भने सर्टकट, उकालो त ठाडै हो। घाँस बोकेर लागेँ म चाहिँ घर आएँ फाइनल्ली। कपडाको हालत पसिना, अझै नुहाउनुपर्छ, टक्क बाथरुममा सर्लक्क परेर पखालिदिनुपर्छ। त्यसको लागि चाहिँ कपडा माथि छ। म चाहिँ अब घर आएर टक्क नुहाउनु लाग्यो, फ्रेस हुनु पऱ्यो, फ्रेस भएर च्याप्प पारेर सुत्नुपर्छ। फाइनली म चाहिँ नुहाएर पनि सकियो, फ्रेस भइयो है। अघि त कालो कालो थियो, अहिले त गोरो गोरो अलिअलि गोरो गोरो देखियो त म त के हो। आजलाई चाहिँ मेरो काम अब सकियो। बिहान उठेँ, भात खाएँ, घाँस काटेँ, दिनभरिमा एउटा काम गरेँ होइन। मेरो काम यति नै हो। मारा गएको भए पनि मारा जाने मात्रै हुन्थ्यो काम चाहिँ। म चाहिँ अब सुत्नुपर्छ एकछिन, सुतेपछि बेलुका फेरि पल्टिन जानुपर्छ। अब मेरो मोबाइलमा चार्ज पनि छैन। अब त्यही हो, मेरो चाहिँ आजको काम चाहिँ यति नै। गाउँले मान्छे होइन, घाँस दाउरा गर्नै पर्यो। दाउरा त होइन, दाउरा नि काट्ने सिजन छैन अहिले त, छन् त घाँस काट्ने हो, घाँस पलाउँछ। अब त्यही हो। अब मेरो चाहिँ भिडियो यस्तै हो आउने, तपाईँहरू हेरेर होइन लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। त्यही भन्छु होइन, पटक पटक भन्छु मैले, एकचोटि होइन कि पटक पटक भन्छु, किनकि अलि हजुरहरूको साथ सपोर्टको अलिक कमी भइरहेको नि त मलाई, अनि त्यही भएर मैले चाहिँ पटक पटक भनेर आउँछु। तपाईँहरूले चाहिँ साथ सपोर्ट दिनु होला। के छ र, यस्तै त हो नि होइन। सब्सक्राइब गर्दैमा तपाईँहरूको के जान्छ र, तपाईँहरूले एउटा सब्सक्राइब गर्दैमा अब मेरो अलिकति केही प्रगति हुन्छ कि होइन,